दृश्यमा देखिएको यो स्थान गोदावरी नगरपालिका 6 मा रहेको पीआईए मेमोरियल पार्क लेले हो। गत असोज 11 गतेसम्म यो सुन्दर पार्क थियो, तर 12 गतेको पहिरोले खण्डहर बनाइदियो। पार्क प्रवेश गर्नासाथ स्वागत गर्ने जाइफुलका बोट र धुपीका रुखहरू सबै पहिरोले तहस नहस बनाएको छ। सेप्टेम्बर 28, 1952मा पाकिस्तान इन्टरनेसनल एयरलाइन्स पीआईए को 268 कल साइन भएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा विमानस्थलबाट करिब 10 नटिकल माइल दक्षिणमा रहेको फट्टे डाँडामा दुर्घटनामा परेको थियो। सो जहाज दुर्घटनामा 12 देशका 155 र चालक दलका 12 जना गरी 167 जनाको मृत्यु भएको थियो। यो नेपालको इतिहासमा सबैभन्दा घातक उड्डयन दुर्घटनाहरूमध्ये एक हो। दुर्घटनास्थलबाट करिब 10 किलोमिटर उत्तरमा पहाडको फेदमा पीआईएले मेमोरियल पार्क बनाएको थियो। सन् 2012 देखि पीआईएले मर्मत सम्भारको लागि भुक्तान बन्द गरेर दुर्घटनाका पीडितका आफन्तहरूलाई जिम्मा लगाएको थियो। गत फागुनबाट भने गोदावरी नगरपालिका आफैले रेखदेख गर्थ्यो।
त्योभन्दा अगाडि त हामी त यहाँको स्थानीय बासिन्दा हो, यो त डोल थियो। पछि 45 सालमा वृक्षारोपण गरेर यहाँ सल्लो वृक्षारोपण रोपेको थियो। पछि चाहिँ अब गभर्मेन्टले, स्थानीय सरकारले कसरी के भएर यहाँ मिल्यो र त्यतिखेर चाहिँ नि ल्याएर यहाँ खाल्डो खनेर मान्छेले नै माटो बोकेर खाल्डो खनेर यहाँ चाहिँ 95वटा कफन बाक्सा गाडेको छ र यहाँ चाहिँ टोटल चाहिँ नि 167 जनाको नाम लेखेको थियो। अहिले त्यो एरिया सबै पुरेको छ।
पीआईए पार्कसँग 167 जनाको मात्र नभई टिकाभैरव लेलेका स्थानीयहरूको पनि सम्झना जोडिएको छ। पार्कमा शवहरू गाडिएको भए पनि त्यो क्षेत्र चिहान मात्र नभई स्फूर्तिको केन्द्र पनि थियो। यो स्थान शान्त वातावरणको प्रतीक बनेको थियो, जहाँ स्थानीय बासिन्दा, पर्यटक र मृतकका परिवारजन शोक व्यक्त गर्न र प्रार्थना गर्न जान्थे। आफन्तलाई घुमाउनदेखि ड्राई पिकनिक गर्नसम्म पीआईए पार्क उत्कृष्ट गन्तव्य बनेको थियो। यो पार्क दिवंगत आत्माहरूलाई श्रद्धाञ्जली दिन र घटनास्थलको ऐतिहासिक महत्त्वलाई सम्झन निर्माण गरिएकाले पार्कभित्र दुर्घटनासँग सम्बन्धित जानकारी र यात्रुहरूको नाम उल्लेख गरिएको स्मारक थियो। अहिले हामी जुन स्थानमा छौँ त्यो स्थानमा पहिरोभन्दा अगाडि चाहिँ यहाँनिर पाकिस्तान इन्टरनेसनल एयरलाइन्समा जो क्र्यासमा पर्नु भएको थियो उहाँहरूको नामहरू चाहिँ यहाँनिर लेखेर, जस्तै कन्ट्री वाइज डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ कुन देशको को पर्नु भएको थियो भनेर चाहिँ यहाँ नाम लेखेर राखिएको एउटा सानो गार्डन टाइपको थियो। र त्यो गार्डनमा चाहिँ जो परिवारका आफन्तजनहरू हुन्छ उहाँहरू चाहिँ आफ्नो देशबाट यहाँ आइसके पछाडि चाहिँ त्यो साइडमा चाहिँ फुल राख्ने र उहाँहरूलाई सम्झिने गर्नुभएको थियो। र पहिरो पछाडि अहिले यहाँ चाहिँ जुन नामहरू लेखिएको छ ग्राउन्ड लेभलबाट पुरै चाहिँ यो ध्वस्त भएर यो नचिनिने भएको छ। पार्कमा प्रवेश गरेपछि जीवन्त हरियो घाँसले सजिएको बाटो र सिमेन्टका वाकवे पहिरोपछि देखिन छाडेका छन्। प्रवेशद्वारदेखि अन्तिम स्मारकसम्म एक सानो झुपडी आकारको कोठामा विभिन्न भाषाहरूमा सेतो ढुङ्गामा कुदिएको पार्कबारे दिएको संक्षिप्त जानकारी पनि आंशिक रूपमा क्षति भएको छ। पार्कभित्र निर्माण गरिएका बगैँचा र प्रतीक्षालय पूर्ण रूपमा क्षति भएका छन्। पार्क प्रवेश गर्दा पृथ्वी र आकाश बीचको सम्बन्धको प्रतीक जस्तो लाग्थ्यो, तर गोदावरी नगरपालिकामा पहिरोका कारण अर्बौंको नोक्सान भएकाले पार्कको पुनर्निर्माण तत्काल नहुने देखिन्छ।
छुट्टै खालको पीडा र छुट्टै खालको महसुस भयो। गोदावरी नगरपालिका चाँडै नै रिकभर हुन्छ भन्ने परिस्थिति पनि छैन। बजेटको अभाव छ, धेरै कामहरू गर्नु छ। जसरी हामीले हिजो दुःख मेहनत गरेर बनाएको सडक सञ्जालहरू सबै ध्वस्त भएका छन्। मुख्य सडकहरू मात्र होइन, शाखा सडकहरू पनि सबै बिग्रिएको छ। खानेपानीको मुहानहरू सबै बिग्रिएको छ।
पीआईए पार्क प्रकृतिको शान्तिलाई अँगाल्न, दिवंगतहरूलाई सम्मान गर्न र सम्झनाको सुन्दरतामा सान्त्वना दिने गन्तव्य पनि हो। यो पार्क मात्र नभई हवाई क्षेत्रमा गर्नुपर्ने सुधारको सम्झना भएकाले पनि यसको पुनर्निर्माणमा स्थानीय सरकार मात्र नभई केन्द्र र प्रदेश सरकारहरूले पनि तदारुकता देखाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, ललितपुर।